टी20 विश्वकप नजिकिँदै गर्दा यति बेला सबैभन्दा अन्यलको विषय बनेको छ सन्दिप लामिछानेको भिसाको विषय। अमेरिकी दूतावासले उनको भिसा स्वीकृति दिने या नदिने र सन्दिपले विश्वकप खेल्ने या नखेल्ने भन्ने विषयले फ्यान निकै निराश छन्। र यस विषयमा पनि हामीले केही खुसीको खबर लिएर आएका छौँ। शनिबार र आइतबार दूतावास बन्द हुनाले भोलि सोमबार सन्दिप लामिछानेको भिसाको स्वीकृति आउने या नआउने टुङ्गो लाग्ने धेरै नै सम्भावना रहेको छ। यति बेला क्यानका सचिव पारस खड्का र अध्यक्ष चतुरबहादुर चन्द दुवै सक्रिय रूपमा सन्दिपलाई पठाउनका लागि लागि परेको अवस्था रहेको छ र खेलकुद मन्त्रालयले पनि परराष्ट्र मन्त्रालयसँग समन्वयन गरेर अमेरिकन दूतावासलाई सन्दिपको भिसा स्वीकृति गर्न पत्र पठाइसकेको कुरा आएको छ। क्यानले आइसिसीसँग भिसाको कारणले सन्दिपको ढिलाइ भइरहेको र उनको केही समय लाग्न सक्ने भन्दै केवल 14 सदस्यीय स्क्वाडको नाम आइसिसीलाई पठाएको छ र यस कुरामा आइसिसीले पनि अनुमति दिएको र उनी नेपालको खेल हुनुभन्दा एक दिन अघि पुगे पनि खेल्न पाउने विशेष अनुमति आइसिसीसँग क्यानले लिएको अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। तर यदि अमेरिकी दूतावासले सन्दिपको भिसा अस्वीकृति गरेको खण्डमा पनि क्यान सन्दिपलाई क्यारेबियन अर्थात् वेस्ट इन्डिज पठाउने प्रयासमा लागेको जानकारी चतुरबहादुर चन्दले गरेका छन्। नेपालले वेस्ट इन्डिजमा आफ्नो ग्रुपका दुई खेल साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ। यदि अमेरिकाले भिसा नदिएमा हामी सन्दिपलाई वेस्ट इन्डिजका दुई खेल बङ्गलादेश र साउथ अफ्रिकासँग खेल्न पठाउने प्रयास गरिरहेका छौँ। सन्दिपले भिसा पाए त झनै राम्रो, नेदरल्यान्ड र श्रीलङ्कासँग पनि खेल्न पाउनेछन्। यो नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण हो, तर अमेरिकाले भिसा नदिए हामी वेस्ट इन्डिज भए पनि पठाउने कोसिसमा छौँ, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भनेका छन्। यति बेला क्यानको पनि सबैले तारिफ गरिरहेको अवस्था छ। सन्दिपलाई विश्वकपका लागि पठाउन जुन सकेसम्मको भूमिका क्यानले निर्वाह गरिरहेको छ, यो निकै तारिफयोग्य छ। तपाईहरुलाई क्यानको यो कदम कस्तो लागेको छ आफ्नो कमेन्ट राख्नुहोला र नेपाली क्रिकेटका लागि हर अपडेटका लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।